नेतृत्वको सरकारले हामीले त्यसका महामन्त्री भन्छ, महामन्त्री गगन थापाले हिजो संसदमा बोलेको कुरा पनि सुन्यौँ। उनले त्यहाँ अम्बिका चलाउनेलाई गिरफ्तार गर्यो भने दोषी उम्किने खतरा रहन्छ भनेर बोल्नुभयो। के आधारमा उहाँले त्यसरी बोल्नुभयो हामीलाई थाहा छैन, तर हामीलाई के लाग्छ भने गगन थापा खासमा विदेशी अमेरिकाको एउटा पाल्तु कुकुरको रूपमा जसरी यहाँ छन्, खास गरी तिनले हाम्रो देशका जनताको हकहितका लागि, न्यायका लागि बोल्न सक्छन् भन्ने मलाई लाग्दैन। त्यसैले तिनले त्यो मुद्दामा बोल्न हुँदैन थियो, हिजो बोलेर गल्ती गरेका छन्। हामी पीडित परिवारको तर्फबाट उनले माफी मागुन् भन्ने चाहन्छौँ, हामी त्यो माग गर्न चाहन्छौँ। उनले संसदमा जसरी पीडित पक्षलाई आघात पुग्ने गरी आफ्नो अभिव्यक्ति दिएका छन् त्यो फिर्ता लिनुपर्छ। उनले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अम्बिका चलाउने ले होला हात नउठाएको हुनसक्छ, तर षड्यन्त्र विनोद शाहीको हत्या हुनुमा अम्बिका चलाउनेको षड्यन्त्रले मुख्य भूमिका खेलेको छ। डीआईजी डीएसपी रविराज थपलिया अम्बिका चलाउनेकै निर्देशनमा राति कालिकास्थानमा आएर धरपकड गरेका छन्, हस्तक्षेप गरेका छन्। उनले त्यो कुराको हेक्काइ नराखेर अम्बिका चलाउनेलाई बचाउनका लागि पीडितलाई कसरी न्याय दिने भन्नेतर्फ त्यत्रो मान्छेले नसोच्ने कुरा हामीलाई निन्दनीय लागेको छ। मैले यति कुरा राख्न चाहेँ, बाँकी कुरा म पछि राख्नेछु। र यसपछि आज हाम्रो खास पत्रकार सम्मेलन सङ्घर्षका कार्यक्रम घोषणा गर्नका लागि हो। यो सङ्घर्षका कार्यक्रम घोषणा गरिदिनका लागि म पीडित परिवारको तर्फबाट अर्जुन विक्रम शाहीलाई स्टेज आमन्त्रण गर्न चाहन्छु।